आजको यस भिडियोमा म फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीकै हिसाब लिएर आइसकेको छु। यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 15 सल्भ गर्न गइरहेको छौँ है त। अब क्वेसन नम्बर 15 मा, क्वेसन नम्बर 15 को प्रब्लम सल्भ गर्नुभन्दा पहिला मैले योभन्दा जस्ट अगाडिको भिडियोमा चाहिँ एउटा सम इम्पोर्टेन्ट इन्फर्मेसन भनेर तपाईहरुलाई त्यहाँ मैले बुझाइदिएको थिएँ है त। ल, यही कुराहरू मैले त्यहाँ बुझाइदिएको थिएँ है। ल, यति कुरा तपाईहरुलाई बुझ्नुभयो भने चाहिँ एकदमै धेरै सजिलो हुन्छ क्या। ल, अब जस्तै अब यो प्रब्लममा हामीलाई के भनेको छ भने show that the points 7, 9, 3, -7 and -3, 3 are the vertices of isosceles पनि भन्यो अनि राइट एंगल ट्रायंगल हो। यो भर्टिसेसबाट फर्म भएको जुन ट्रायंगल हुन्छ त्यो ट्रायंगल चाहिँ के हुनुपर्छ अरे आइसोस्लेस राइट एंगल ट्रायंगल हुनु पर्यो क्या। ल, जस्तै यसलाई हामी एकचोटि यो जुन यो गिभन भर्टिसेसहरू छ यसबाट बनेको यो फर्म भएको एउटा ट्रायंगललाई चाहिँ म यहाँ बनाएर तपाईहरुलाई देखाउँछु है त। अनि त्यो भिजुअलाइज बनायो भने यहाँ बनायो भने चाहिँ तपाईहरुलाई भिजुअलाइज गर्न सजिलो हुन्छ है। अब तपाईहरुले एक्जाममा बनाउनै पर्छ भन्ने चाहिँ त्यस्तो कम्पलसरी चाहिँ छैन है। तपाईहरुले बुझेर आफै गर्नुहुन्छ भने फिगर नबनाइकन गर्नुहुन्छ भने पनि ठिक छ, केही फरक पर्दैन है। तर बनाउनु भयो भने चाहिँ तपाईहरुलाई नै सजिलो, बनाउनु भयो भने चाहिँ एकदमै राम्रो है त। ल, म यहाँनिर तपाईहरुलाई बनाएर देखाइदिन्छु है त एकचोटि। मैले यहाँ चाहिँ जुन हामीले दिएको भर्टेक्स हुन्छ यो गिभन भर्टेक्सलाई चाहिँ मैले यहाँ तपाईहरुको माझमा यहाँनिर अगाडि देखाइदिइसकेको छु है त। ल, अब तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब हामीलाई के भनिरहेको छ क्वेसनले भने सो that the points, यो जुन पोइन्ट्सहरू छ यो पोइन्ट्सबाट फर्म भएको जुन ट्रायंगल चाहिँ के हुनुपर्छ अरे आइसोस्लेस राइट एंगल ट्रायंगल। भनेपछि अब यो ट्रायंगलको दुईवटा साइड त इक्वल हुनु नै पर्यो, किनभने अगाडि पनि मैले बुझाइदिइसकेको थिएँ आइसोस्लेस ट्रायंगल हुनको लागि दुईटा साइड त इक्वल हुनैपर्छ। अनि आइसोस्लेस ट्रायंगल पनि र राइट एंगल ट्रायंगल पनि हो भनेर प्रुभ हुनको लागि के हुनु पर्यो, पाइथागोरस रिलेसन पनि यसले सेटिस्फाई गर्नु पर्यो। ल, अब त्यो गर्छ कि गर्दैन, यो आइसोस्लेस ट्रायंगल हो कि होइन चेक गरौँ है त। ल, अब हामी स्टार्ट गरौँ, पोइन्टहरूलाई हामी लेट गरौँ है त। ल, यो जुन यो 7, 9 छ यसलाई हामी ए मानौँ, अनि 3, -7 छ यसलाई हामी बी मानौँ, र -3, -3 यसलाई हामी सी भनेर मानौँ है त। ल, let the given points A, यसलाई ए भनेको के छ 7, 9, यसलाई हामी x1, y1, अनि B 3, -7 is equal to x2, y2 and C is equal to -3, 3 is equal to x3, y3। ल, अब हामीले के गर्नु पर्यो, यो आइसोस्लेस ट्रायंगल हो कि होइन भनेर थाहा पाउनको लागि त हामीले तीनवटै साइडहरू निकाल्नु पर्यो। तीनवटै साइडमा यदि कुनै दुईटा साइड इक्वल आयो भने हामीले के भन्न सक्छौँ, यो राइट, सरी यो आइसोस्लेस ट्रायंगल हो भनेर भन्न त सक्छौँ। तर राइट एंगल ट्रायंगलको लागि त छुट्टै प्रोसेस छ। सुरुमा हामी के गरौँ त, यो तीनटा साइड निकाल्नतर्फ जाउँ है त। ल, अब हामी सबैभन्दा सुरुमा एबी भन्ने डिस्टेन्स निकालौँ, एबी भन्ने डिस्टेन्स निकालौँ। ल, now by using distance between formula अथवा डिस्टेन्स फर्मुला भन्ने पनि हुन्छ है, by using distance between formula अथवा डिस्टेन्स फर्मुला भन्ने पनि हुन्छ, डिस्टेन्स फर्मुला है त। ल, अब हामीले एबी भन्ने नि एबी पोइन्टको निकाल्दैछ भने डिस्टेन्स के आउँछ, पक्कै पनि डिस्टेन्स एबी आउँछ। भनेपछि फर्मुला भनेको के हो, अब यहाँ चाहिँ हामीले x1 y1 x2 y2 x3 y3 मानेको छौँ। अब हामीले एबी निकाल्दा पनि x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, अनि बिसी निकाल्दा पनि x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, एउटै फर्मुला यहाँ युज गर्न पाइँदैन। हामीले यहाँ यो मानेको जुन यो लेट गरेको छौँ त्यो कुरालाई हेरेर हामीले यहाँ फर्मुला लेख्नुपर्छ है त। ल, अब चाहिँ ए र बीमा के छ, x1 र y1, x2 र y2 छ भनेपछि अब यसमा चाहिँ हामीले x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हामीले यसमा चाहिँ त्यो युज गर्न पाउँछौँ, तर बिसीमा हामीले त्यो युज गर्न पाउँदैनौँ है। बिसीमा x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायर चाहिँ युज गर्नुपर्छ है त।
ल, अब हामी त्यही कुरा यहाँ युज गरौँ। ल, एक्स टू, एक्स वान अनि why two, why वानको भ्यालु हामी इन्सर्ट गरौँ त। ल, एक्स टू भनेको के छ? थ्री, थ्री माइनस सेभेनको स्क्वायर प्लस अनि why two भनेको के छ? माइनस सेभेन माइनस नाइनको whole square is equal to three minus seven भनेको के? माइनस फोर, अनि माइनस फोरको स्क्वायर भनेको 16 प्लस अनि minus seven minus nine, minus seven अनि माइनस नाइन भनेको चाहिँ के हो त? माइनस 16, अनि माइनस सिक्सटिनको स्क्वायर भनेको 256। एकचोटि तपाईँलाई क्यालकुलेटरमा हान्नु होला, आउँदैन भने क्यालकुलेटर दिइहाल्छ है त भ्यालु। ल, अब त्यसो हो भने is equal to के हुने भयो त? हाम्रो रुट अन्डर 272 युनिट्स। किन युनिट्स लेखेको? किनभने क्वेसनले हामीलाई के भनेको छ त युनिटको बारेमा? युनिटको बारेमा हामीलाई कहीँ पनि केही पनि भनेको छैन। भनेपछि हामीले जनरली के लेख्छौँ त? यो डिस्टेन्स हो भनेर जनाउनको लागि हामीले युनिट्स भनेर लेख्छौँ। ल, हाम्रो एबी भन्ने डिस्टेन्स आयो। यो फिगरबाट हेर्ने भने यो साइड आयो। अब हाम्रो यो दुईवटा साइड रिमेनिङ छ, जुन भए पनि एउटा निकालौँ। ल, अब यहाँ यही अनुसार निकालौँ नि त, बिसी भन्ने निकालौँ। एबी निकाल्यौँ, अब बिसी निकालौँ। ल, अघि now and भनौँ न, and by using distance formula, BC is equal to कति हुन्छ त? BC is equal to root under, अब यहाँ चाहिँ हाम्रो एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर चाहिँ लेख्न पाइँदैन। यदि त्यस्तो लेख्यो भने मिस्टेक हुन्छ है। यहाँ चाहिँ के लेख्नु पऱ्यो त है? एक्स थ्री माइनस एक्स टूको whole square plus y three minus y टूको whole square लेख्नु पऱ्यो। एक्स थ्री माइनस एक्स टूको whole square plus y three minus y टूको whole square. ल, अब हामीले यहाँ जस्ट के गरौँ, भ्यालुलाई माथि के मानेको छौँ त्यहाँबाट इन्सर्ट मात्रै गरौँ त। ल, एक्स थ्रीको भ्यालु के हुन्छ? एक्स थ्री भनेको minus three, minus three minus x two भनेको थ्री, थ्रीको स्क्वायर प्लस अब why two भनेको के हो? सरी, why three, यो why three हो है, why three, why three भनेको थ्री, थ्री माइनस अनि why two भनेको माइनस सेभेन, यो माइनस भनेको फर्मुलाको माइनस, अनि वाइ टूको भ्यालु भनेको चाहिँ माइनस सेभेन छ क्या। भनेपछि यसरी माइनस माइनस सेभेनको whole square is equal to root under minus three minus three भनेको के हो त? माइनस सिक्स, अनि माइनस सिक्सको स्क्वायर भनेको 36 प्लस माइनस इन्टु माइनस भनेको के हो? माइनस इन्टु माइनस भनेको प्लस हो। भनेपछि थ्री प्लस सेभेन भनेको 10, अनि टेनको स्क्वायर भनेको 100, 100। बिसी भनेको के आयो त? 136 युनिट्स आयो, हो कि नि त? ल, अब हामीले के गर्यौँ त? यो दिएको भर्टेक्सबाट हामीले दुईवटा साइड निकाल्यौँ, एउटा एबी साइड, अर्को बिसी भनेको यो साइड निकाल्यौँ। अब हाम्रो एउटा लास्ट के छ? एसी साइड छ अथवा सिए साइड, जे भने पनि हुन्छ, एउटा भने एउटा निकालौँ है त। ल, अब यसमा चाहिँ हामीले अगेन भनेर लेखौँ अनि यसमा चाहिँ हामी एन्ड भनेर लेखौँ है त। ल, एन्ड बाई युजिङ, फेरि हामीले के युज गर्नु त? Distance formula, distance formula we get. ल, अब हामीले डिस्टेन्स फर्मुला के को लागि युज गर्दैछौँ? ए र सी अथवा सी र ए। ल, ए र सी नै भनौँ नि त। ल, एसी निकाल्दैछौँ है त। ल, हामी ल AC is equal to root, अब एसीमा के छ? एसीमा हामीले के मानेको छौँ? एमा एक्स वान why one, Seema x three why three, भनेपछि एक्स थ्री माइनस एक्स वानको whole square plus y three minus y वानको होल स्क्वायर। ल, त्यही कुरा हामी यहाँ फर्मुला फर्म गरौँ है त। ल, एक्स थ्री माइनस एक्स वानको whole square plus y three minus y वानको होल स्क्वायर, यही कुरा हो। ल, अब हामीले भ्यालुलाई इन्सर्ट गरौँ है त। ल, एक्स थ्री र एक्स वानको भ्यालु के छ ल हेरौँ त एकचोटि। एक्स थ्री र एक्स थ्री भनेको माइनस थ्री, एक्स वान भनेको सेभेन, भनेपछि माइनस थ्री माइनस सेभेन हुने भयो है त। ल, माइनस थ्री माइनस सेभेनको स्क्वायर प्लस अनि why three भनेको के छ? why three भनेको के छ? Why three भनेको थ्री, why two भनेको माइनस थ्री, ए सरी why two होइन, why one भनेको नाइन, भनेपछि के हुने भयो? Why three भनेको थ्री माइनस नाइनको whole square is equal to root under, अब माइनस थ्री माइनस 7 भनेको माइनस 10, अनि माइनस 10को स्क्वायर भनेको चाहिँ के हो त? माइनस 10को स्क्वायर भनेको 100 प्लस 3 माइनस 9 भनेको माइनस 6, अनि माइनस 6को स्क्वायर भनेको 36। भनेपछि के आयो त? रुट 136 युनिट्स चाहिँ के आयो त? हाम्रो सिए भन्ने डिस्टेन्स आयो है त। सिए भन्ने डिस्टेन्स आयो है त। ल, यो डिस्टेन्स पनि हामीले निकाल्यौँ। अब त्यसो हो भने के निकाल्न सक्छौँ त हामी? हामीले तिनवटा साइडहरू त निकाल्यौँ। अब हामी राइट एङ्गल ट्रायङ्गल छ कि छैन भनेर हामी यसो एकचोटि चेक पनि गरौँ है त। अब हामीले यत्तिकै पनि थाहा भइहाल्छ नि हामीलाई। जस्तै यहाँ हेरौँ त है, तिनवटा साइडमध्ये यी दुईवटा साइड हेरौँ त है, एउटा रुट 136, अर्को रुट 136। हाम्रो आइसोसेलेस ट्रायङ्गल हो भन्ने कुरो त यहाँबाट हामीले थाहा पाइसक्यौँ। अब राइट एङ्गल छ कि छैन भनेर चाहिँ अब हामी चेक गरौँ है त। Now to show triangle ABC a right angle triangle, we need to prove के गर्नु पर्यो त हामीले? एबी को स्क्वायर। ल एकचोटि यहाँ हेरौँ है त। ल अब जस्तै हाम्रो कुन कुन साइड इक्वल छ त? एउटा बिसी अनि अर्को सिए भनेपछि हाम्रो के भयो त? बिसी र सिए, यो साइड र यो साइड चाहिँ हाम्रो इक्वल आयो भनेपछि हाम्रो राइट एङ्गल ट्रायङ्गल चाहिँ यहाँनिर हुनुपर्छ है। किनभने हाम्रो लङ्गेस्ट साइड के हुनुपर्छ त? हामी क्यालकुलेटरबाट पनि हेरौँ नि त, एकचोटि क्यालकुलेटरबाट पनि हेरौँ है। र क्यालकुलेटरमा रुट 272 हानौँ त। ल रुट 272 गर्दाखेरि कति आउँछ? 16.49। 16.49 भनेपछि यो साइड के आयो? 16.49 आयो। ल अब एकचोटि यो दुईटा पनि निकालेर हेरौँ त। ल रुट 136 हानौँ त। ल रुट 136 यो गर्दा कति आउँछ? 11 पोइन्ट, यो साइड है, यो साइड र यो साइड के आयो त? 11.66 आयो। भनेपछि लङ्गेस्ट साइड भनेको यो भयो कि भएन? हो, जहिले पनि लङ्गेस्ट साइड भनेको के हुन्छ त? राइट एङ्गलको अपोजिटमा के हुन्छ? लङ्गेस्ट साइड हुन्छ। त्यही भएर चाहिँ मैले यहाँनिर दुईवटा इक्वल साइडको यो मिटिङ पोइन्टलाई चाहिँ 90 डिग्री भनेर माने है, मान्नुपर्छ पनि यही है त। ल अब यो यदि यो हुन्छ भने राइट एङ्गल ट्रायङ्गल हुनुको लागि के हुनु पर्यो? हाइपोटेनियसको स्क्वायर भनेको के हो? एबीको स्क्वायर is equal to एसीको square plus बिसीको square होइन र? एसीको स्क्वायर प्लस बिसीको स्क्वायर हो। यही कुरा मैले उतापट्टि लेख्छु है त। ल त्यही अगाडिको कुरालाई मैले यहाँनिर लेखेँ है। ल अब त्यसो हो भने एबी भनेको हाम्रो के आएको थियो? एबी भनेको हाम्रो रुट अन्डर 272 आएको थियो, अनि स्क्वायरको स्क्वायर is equal to AC भनेको रुट 136को स्क्वायर प्लस बिसी भनेको 136को स्क्वायर। अब यो स्क्वायरले के गर्छ? रुटलाई क्यान्सल गर्छ। भनेपछि यतापट्टि के रिमेनिङ भयो? 272, 272 is equal to, अनि यता पनि 136 plus 136, therefore 272 is equal to 272 आयो, हो कि होइन? अब के भयो त? यो दुवै साइड के भयो त? ट्रु भ्यालु आयो। भनेपछि हामीले के भन्न सक्ने रहेछौँ? अब यो जुन भर्टिसेस गिभन थियो त्यो भर्टिसेसबाट फर्म भएको ट्रायङ्गल चाहिँ के रहेछ त? आइसोसेलेस पनि रहेछ अनि राइट एङ्गल ट्रायङ्गल पनि रहेछ है। मैले के भनेको थिएँ त? राइट एङ्गल ट्रायङ्गल आइसोसेलेस हुनको लागि दुईवटा साइड इक्वल हुनु पर्यो, अनि राइट एङ्गल ट्रायङ्गल हुनको लागि पाइथागोरस थ्योरमको यो रिलेसन चाहिँ के हुनु पर्यो? Pythagoras relation h square is equal to p square plus b square must hold true भनेको यही हो कि होइन? यो चाहिँ के रहेछ त? ट्रु भन्ने कुरो हामीले बुझ्यौँ। अब त्यसो भने हामी के भन्न सक्छौँ त? Hence ABC is ABC is a right angled and isosceles triangle with के हुन्छ त angle ACB is equal to 90 degree। C भन्ने एङ्गललाई चाहिँ के गर्दो रहेछ त्यसले 90 डिग्री बनाएर राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल हुने रहेछ है त। ल, यदि कुनै पनि स्टेपमा तपाईहरुलाई कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईहरुको कमेन्टको रिप्लाई गर्ने नै छु है त। यो भिडियोमा यति नै। त्यो भन्दा पनि एउटा सानो होमवर्क तपाईहरुलाई दिन्छु है त म यो भिडियोमा। ल, यो चाहिँ मैले तपाईहरुको लागि होमवर्क राखिदिएको छु है त। ल, यो तपाईहरुले आफै प्र्याक्टिस गर्नु होला है। ल, अब यसमा चाहिँ हामीलाई के भनेको छ, म जस्ट यो सिम्पली बुझाइदिन्छु है तपाईहरुलाई। ल, so that the points -6, 2, 1, 7 and 6, 3 are the vertices of scalene triangle। मैले यहाँ यो जुन कुरा यो बुझाउँदाखेरि यहाँनिर स्क्यालेन ट्रायङ्गलको कुरा मैले गरेको थिइनँ क्या। यो स्क्यालेन ट्रायङ्गलको कुरा नगरेपछि तपाईहरुलाई कन्फ्युजन हुनसक्छ, त्यही भएर चाहिँ मैले यो यहाँ चाहिँ बुझाइदिन्छु अनि तपाईहरु गर्नु होला है त। यसको एन्सर कति आउँछ, यसको साइड्सहरू कति आउँछ, यो स्क्यालेन ट्रायङ्गल हो प्रुफ हुन्छ कि हुँदैन, कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है त। ल, अनि त्यस अब हेरौँ त, यो जुन यो भर्टिसेसहरू छ, यो भर्टिसेसलाई एकचोटि म तपाईहरुलाई ग्राफमा प्लट गरेर देखाइदिन्छु अनि बुझाइदिन्छु है त। ल, एकचोटि हेर्नु होला है त। मैले यो जुन गिभन पोइन्ट्सहरू छ, यो गिभन पोइन्ट्सहरूलाई चाहिँ मैले एकचोटि ग्राफमा यसरी प्लट गरेर पनि देखाइदिएको छु है। ल, अब तपाईहरुले के गर्नु पर्यो भने नि, अब तपाईहरुले के गर्नु पर्यो, यो पोइन्टहरूलाई मान्नु पर्यो। ल, -6, 2लाई ए माने, अनि यसलाई बी माने, अनि यसलाई सी माने भने अब तपाईहरुले के गर्नु पर्यो त, यही भिडियो मैले अगाडि पनि भनिदिइसकेको छु। अब हामीले ए र बीलाई युज गरेर एबी भन्ने डिस्टेन्स निकाल्ने, अनि बी र सीको यो भर्टिसेस युज गरेर बिसी डिस्टेन्स निकाल्ने, अनि ए र सीको यो दुईटा भर्टिसेस युज गरेर एसी भन्ने डिस्टेन्स निकाल्ने। अनि स्क्यालेन ट्रायङ्गल हुनको लागि कुनै पनि साइड इक्वल हुनु हुँदैन है। एबी जति आउँछ बिसीसँग पनि इक्वल हुँदैन, सिएसँग पनि इक्वल हुँदैन। भनेपछि भन्नुको मिनिङ चाहिँ के हो त, यो तिनटै साइडको भ्यालु फरक फरक हुन्छ क्या, एउटै हुँदैन, कुनै पनि सेम आउँदैन हो। यदि सेम आएन भने हामीले त्यसलाई के भन्न सक्छौँ त, स्क्यालेन ट्रायङ्गल हो भनेर भन्न सक्छौँ। यो चाहिँ तपाईँहरूको लागि मैले होमवर्क दिएको छु। साइड्सहरू कति कति आउँदो रहेछ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ भन्ने मलाई थाहा हुन्छ, अनि मलाई अझ अरू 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 पनि भिडियोहरू बनाउन मलाई जोस मिल्छ क्या है त। ल, तपाईँहरूले कमेन्ट गर्नु होला है त। ल, यसको एन्सर कति आउँदो रहेछ है त। ल, यो भिडियोमा यति नै। अर्को भिडियो लिएर म छिट्टै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई गुड बाई, टेक केयर।